नमस्कार सबैमा, welcome to my channel. आजको भिडियो चाहिँ मैले माछा बनाउन गइरहेको छु। माछामा यो चाहिँ रौँ माछा मैले फ्रोजन लिएर आएको थिएँ। अनि त्यसपछि बनाउनुभन्दा अगाडि यसलाई फ्राई गर्नुपर्ने भएर चाहिँ मैले फ्राई गर्नको लागि चाहिँ अब बेसार, नुन अनि जिन्जर गार्लिकको पेस्ट अनि हल्का लेमन निचोरेको थिएँ। अनि त्यो गरेर नफुटोस् भनेर। अनि यस्तो म्यारिनेट गर्ने बेलामा त एउटा त त्यो टाउको पिस त ठुलै रहेछ। अनि त्यसलाई फेरि काटेँ होइन, काट्दा चाहिँ अब फुट्ला जस्तै भइरहेको थियो। अनि त्यहाँबाट यसो साइड साइड मिलाएर काटेँ नफुट्ने गरिकन। र पछि चाहिँ अब त्यस्तो भएन, तर फ्रोजन चाहिँ त्यस्तो ठिक लागेन मलाई खासै। तर ओभरअल चाहिँ तरकारी पाकिसकेपछि चाहिँ मिठै थियो। अनि तेल हालेँ कराईमा, अनि कराईमा तेल हालेपछि अनि यस्तो सोचेँ धेरै तेल हालेर फेरि त्यो निकालेर के खानुपर्छ, टक्क 3 पिस फ्राई हुने गरिकन मात्रै तेल हालेँ। अनि त्यति तेल हालेको पछि चाहिँ मैले मजाले यसलाई फ्राई गरेँ। सुरुको 3 पिस चाहिँ त्यति राम्रोसँग फ्राई नभएको जस्तो लाग्यो, किनभने तेल नतातेको होला। राम्रै त्यो माछा हाल्दा चाहिँ राम्रो आवाज चाहिँ आएको थिएन, त्यो तेलमा हाल्दा अब आवाज आउँछ नि, त्यस्तो चाहिँ आएको थियो राम्रै, अनि त्यति राम्रोसँग फ्राई भएन। अनि त्यसपछिको पिसहरू चाहिँ राम्रोसँग फ्राई हुँदै गयो होइन। अनि यसरी सेकेन्ड लटबाट चाहिँ राम्रोसँग फ्राई हुन थालेको पछि चाहिँ मैले चाहिँ अब कति हेरेर बसिराख्ने भनेर अनि अरू कामतिर गर्न पनि लागेँ। अनि सुरुमा चाहिँ एउटा प्याज काटेँ होइन, अनि एउटा प्याज काटिसकेको पछि चाहिँ अनि त्यसपछि तपाईँको के अरे यो रातो तोरी नराखेर मैले त्यो कालो तोरी अनि हल्का जिरा चाहिँ के अरे त्यही जिरा सिधै मैले आफ्नै उयो गरेँ। अनि उसमा सिलौटा ठुलो खालको सिलौटामा हालेँ अनि आफै भुटेँ मजाले यसलाई गरेँ। अनि त्यसपछि यो राम्रोसँग भुटेको पछि चाहिँ हल्का त्यो तपाईँले त्यो ब्ल्याक तोरीको दुइटा फ्लेक्स अनि हल्का यो पानी हाल्दै भुटेको भए त्यो वाइट कलरको हुँदै गएको पछि चाहिँ रेडी भयो जस्तो लाग्यो होइन। अनि मजाले भुटेँ, पानी थप्दै थप्दै गरेँ। अनि त्यसपछि वाइट भयो, त्यो वाइट चाहिँ मैले चाहिँ अब चाहिँ भयो होला भनेर सोचेँ, एकातिर राखेँ एकचोटि उयो भएपछि। अनि त्यसपछि चाहिँ यो उसको लागि अरू टमाटर चाहिँ काटिहाल्नु पर्ला भनेर टमाटर काटिदिइहालेँ, दुईवटा टमाटर सानो टमाटर सानो सानो काटेँ होइन। अनि त्यसपछि किनभने मैले उतापट्टि पनि हेर्नुपर्ने थियो, मासु फ्राई गरिरहेको थिएँ उतापट्टि। अनि त्यति टाइमसम्म चाहिँ माछा चाहिँ लगभग अलमोस्ट फ्राई भइसकेको थियो धेरै नै। अनि यो चाहिँ के आएको छ तपाईँको कस्तो आएको छ भनेर हेर्नको लागि मैले गरेको। तेलमा चाहिँ फ्राई गरेको पछि चाहिँ मैले अनि म चाहिँ स्टिल सिक्दैछु है, भिडियोग्राफी त्यति राम्रो छैन। अनि यो दुइटा चाहिँ यो लास्ट लट चाहिँ हालौँ भनेर यो चाहिँ पुरै फुटेको थियो चाहिँ त्यो माछा चाहिँ त्यति राम्रो चाहिँ लागेन, तर ठिकै थियो। अनि यो फुटेको लास्ट पिस चाहिँ निकालेपछि त्यही तेलमा चाहिँ मैले अब के अरे झोल बनाउने प्लान गरेको थिएँ। अनि त्यसमा चाहिँ मैले यो कुटेर राखेको यो के अरे तोरी र जिराको पेस्ट हालिदिएँ। अनि त्यसलाई मजाले चलाएँ होइन। चलाउँदै गएको पछि एकछिनसम्म चलाएँ, एकछिनसम्म चलाएपछि म चाहिँ भयो होला भनेर त्यसमा चाहिँ मैले प्याज थपेँ। प्याज थपेको पछि चाहिँ अनि त्यहाँदेखि चलाएँ, मजाले चलाएँ। अनि त्यहाँबाट चलाएँ चलाएँ चलाएँ, प्याज हल्का गलेको जस्तै फिल भएको थियो। अनि त्यसमा चाहिँ यो के अरे लसुन अदुवाको पेस्ट हालिदिएँ। आफै कुट्न अल्छी लागेर त्यो पेस्टै लसुन अदुवाको पेस्ट युज गरिहालेँ होइन। त्यो गरेको पछि बेसार हालेँ, जिरा धनियाँको पाउडर हालेँ मजाले। योपालि चाहिँ अलिकति मसला हालेको थिएँ। अनि हल्का खुर्सानीको उयो हालेँ, अनि मजाले यसलाई गरेँ चलाएँ। अनि हल्का अहिले तपाईँले फिल हुन्छ कि मजाले, अब त्यति मजाले आउँछ कि लाग्यो, त्यति लाग्यो होइन। चलाएर यो टमाटर काटेर राखेको टमाटर चलाउनु पर्ला। तर बिस्तारै बिस्तारै मैले पकाएको थियो तेलमा। बिस्तारै बिस्तारै अब पानी नै हाल्नु पर्ला जस्तो लाग्यो भनेर थोरै पानी हालेँ, झोलमा होस् भनेर थोरै पानी हालेँ। फ्राई पनि राम्रो हुन्छ, फेरि गनाउला भनेर मसला यो झोल बनाउने भनेर राखेको छोपेर राखेको पानी हाल्नु हाल्नु अनि हल्का पनि भयो काम गर्दै एकछिन छोपेँ। फेरि मैले कागती मिर्च हालेँ।
चाहिँ अलिकति हल्का अमिलो अमिलो माछा बनाएको छु। यस्तै लाएर अब चाहिँ यसमा चाहिँ पानी थपेँ। यो पानी थपेर चाहिँ मैले छुट्याएको थिएँ भिडियो होइन, अनि पानी थपेँ। पानी थपेर एकछिन यसलाई पक्क पक्क उमाल्नु पऱ्यो भनेर राखिदिएँ। अनि उमाल्न थालेपछि पानी उम्लिन थाल्यो। म चाहिँ भर्खरै बनाउन थालेको भिडियो कस्तो छ अब थाहा छैन, अब ट्राई गरिरहेको छु होइन, कुन एङ्गलबाट खिच्ने त्यो पनि त्यति राम्रो छैन। अनि माथि यो पानी उम्लिसकेपछि माछा हालेँ। माछा हालेर चाहिँ अनि हल्का अब के अरे नुन सुन चेक गरेँ, नुन थप्नुपर्ने थियो, अलिकति थपिदिएँ नुन। यसलाई चाहिँ मजाले त्यो पाएको थियो हल्का त्यो फ्राई गरेर राखेको त्यो पनि सबै हालिदिएँ। त्यसपछि चाहिँ कुरेर बसेँ, ल उम्लिन दिएँ मजाले पक पक उम्लिन दिएँ। कस्तो मजाले उम्लिरहेको थियो। अब कतिखेर खाना खानु भन्ने भइरहेको थियो। अनि लास्टमा चाहिँ मैले त्यो अब चाहिँ रेडी भयो होला भन्ने बेलामा चाहिँ अनि यो के अरे कोरिएन्डर हालिदिएँ। धनियाँ हालेको जति आएको त्यही माछाको फ्लेभर धेरै राम्रो। माछामा धनियाँ नहालेको जति के छुट्या के छुट्या जस्तै हुन्छ। र मलाई चाहिँ धनियाँ मन पर्छ, त्यही झलक चाहिँ काट्नको लागि अल्छी लागेर मैले सकेसम्म चाहिँ हाल्दै हाल्दिनँ, तर माछामा चाहिँ हाल्नु पर्ने। नुन चाखेँ, नुन चाखेपछि चाहिँ अनि भोटकामा हालेको चाहिँ अब चाहिँ भात खाने गरेँ। राखेपछि चाहिँ अनि चट्ट लगाएर भुटुक्कमा यस्तो भयो। मेरो त माछै देखेन, झोल मात्र भयो भनेर अनि चट्ट साइडबाट चम्चाले माछा देखाउन थालेको, फेरि आफ्नो हात आएछ। अनि उतापट्टि गरेँ, अनि हात नआउने गरिकन चम्चाले बिस्तारै लाएर मैले चाहिँ यो भात, जुकिनीको तरकारी अनि दही राखेर सर्भ।